नमस्कार, समृद्ध राप्तीको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सन्तोष सुवेदी। राप्ती गाउँपालिकासँगको सहकार्यमा सीमा क्रिएटिभ हाउसले उत्पादन गरेको कार्यक्रम समृद्ध राप्ती तपाईँ मासिक रूपमा एनटिभी कोहलपुरबाट हेर्न सक्नुहुन्छ। प्रत्येक महिनाको तेस्रो हप्ताको शनिबार साँझ 6:30 बजे यो कार्यक्रम प्रसारण हुने गर्दछ। समृद्ध राप्ती कार्यक्रममा हामीले राप्ती गाउँपालिकालाई समृद्ध बनाउनको लागि पालिकाले गरिरहेका प्रयासहरू प्रस्तुत गर्दछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। आजको कार्यक्रममा हामीले राप्ती गाउँपालिकाले लुम्बिनी प्रदेशको थायी राजधानी कार्यान्वयनका सवालमा गरिरहेका सहयोगहरू, गरिरहेका प्रयासहरूलाई आजको कार्यक्रमको प्रमुख विषयवस्तु बनाएका छौँ। विशेष गरी राप्ती गाउँपालिकाले लुम्बिनी प्रदेशको राजधानीको केन्द्र रहेको यो पालिका हो र यसले के के क्षेत्रमा कसरी सहयोग गरिरहेको छ वा यसले गरिरहेका प्रयासहरू के के रहेका छन्, यी विषयवस्तुहरू आजको कार्यक्रममा हामी प्रस्तुत गर्छौँ। लुम्बिनी प्रदेशको राजधानीको केन्द्र राप्ती गाउँपालिकाले प्रदेश राजधानी कार्यान्वयनका लागि विभिन्न प्रयास गरिरहेको छ। देउखुरीमा स्थायी राजधानी घोषणा हुनु अघि नै प्रदेश सरकारलाई आवश्यक पर्ने भन्दा बढी जग्गा दिन सकिने निर्णय गरेर राजधानी कार्यान्वयनमा तदारुकता देखाएको राप्ती गाउँपालिकाले अहिले राजधानी व्यवस्थापनदेखि मन्त्रालयलाई आफ्ना भवनहरू दिनेसम्मका निर्णय गरेको छ। राजधानी व्यवस्थापनका लागि जग्गा खोज्नेदेखि नवनिर्मित वडा कार्यालयका भवनहरू प्रदेश मन्त्रालयलाई दिनेसम्मका काम भइरहेको राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदी बताउनुहुन्छ। राजधानी घोषणा भए 1651 बिघा जग्गा प्रदेश सरकारलाई दिन सकिने निर्णय गरेर प्रदेश सरकारलाई पठाए पनि अहिले सरकारलाई आवश्यक पर्ने सार्वजनिक ऐलानी खाली रहेको वन क्षेत्र, नदी किनार गरी 200 बिघा भन्दा बढी जग्गा प्रदेश सरकारलाई दिन राप्ती गाउँपालिकाले सिफारिस गरिसकेको छ। यसैगरी प्रदेशका मन्त्रालय आउने भए 1, 2, 5, 7, 8 लगायतका वडा कार्यालयका भवन प्रदेश सरकारलाई दिन तयार रहेको निर्णय वडा कार्यालय र पालिकाले गरिसकेका छन्। आफूहरू भाडाका घरमा बसेर भए पनि मन्त्रालयका आफ्ना भवन नबन्दासम्म मन्त्रालयलाई तत्काल आवश्यक पर्ने भवनहरू प्रयोग गर्न दिन तयार रहेको राप्ती गाउँपालिकाका वडा अध्यक्षहरू बताउँछन्। यसैकारण राप्ती गाउँपालिकाको वडा नम्बर 5 को कार्यालयले आफ्नो भवन स्वास्थ्य, जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालयलाई दिइसकेको छ। वडा कार्यालयको स्वामित्वमा रहेको भवनमा अहिले मन्त्रालयको बोर्ड टाँगिएको छ भने वडा कार्यालयले नजिकैको अर्को भवनबाट सेवा दिन थालेको छ। प्रदेश राजधानी सार्ने सवालमा जग्गा व्यवस्थापन, घर व्यवस्थापन, प्रदेश सभा भवन निर्माण लगायतका क्षेत्रमा पालिकाले सहजीकरण गरिरहेको र प्रदेश सरकारलाई आवश्यक परेका जुनसुकै विषयमा जेसुकै सहयोग गर्न पालिका तयार रहेको राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदी बताउनुहुन्छ।
राजधानी व्यवस्थापनको लागि राप्ती गाउँपालिकाले जग्गा सिफारिस गर्ने देखि लिएर अब मन्त्रालय आए वडा कार्यालयहरू समेत दिने, अब कर्मचारीहरूलाई चाहिँ घर खोजिदिने व्यवस्था मिलाउने सबै काम गरिरहेको छ।
अनि यो भवनहरू पनि पालिकाका भवनहरू चाहिँ दिन तयार भन्ने अनि त्यो कुराहरू पनि छ, के भइरहेछ त्यसमा?
पालिकाको भवन भन्नाले अहिले नवनिर्मित भवन त सिद्धिएकै छैन, नसिद्धिएको भवन के दिने र अरू अब पालिका भवन भन्नाले अब त्यो गाउँपालिका वडा कार्यालयहरू दिने भनेर दिने नै निर्णय गरेका छौँ हामीले।
कतिवटा
मन्त्रालय आउने हो भने 2 नम्बर, 1 नम्बर अनि गएर चाहिँ नि अब 5 नम्बरमा स्वास्थ्य मन्त्रालय स्थापना भइसक्यो, अनि 8 नम्बर 7 नम्बर पनि दिने भन्ने कुरोकानी छ।
त्यो दिएपछि पालिकाको वडा कार्यालयहरूबाट कसरी सेवा प्रवाह गर्ने?
वडा कार्यालयहरू भाडामा लिने उनको नजिकै, अनि भाडाबाट अब केही बेर मन्त्रालयहरू निर्माणाधीन अवस्थामा रहेर निर्मित नहुन्जेलसम्मको लागि मन्त्रालय सञ्चालन हुन्जेलको लागि भाडामा सञ्चालन गर्ने वडा कार्यालय र मन्त्रालयलाई दिने भन्ने कुरो छ।
उनीहरूको कर्मचारीहरूको आवासको व्यवस्था पनि त्यसमा पनि पालिकाहरूले चाहिँ समन्वय गरिरहेछ भन्ने छ, के छ त्यसमा?
नै कर्मचारीहरू आवासको व्यवस्थाको लागि त मन्त्रालयले आएर हामीसँग कर्मचारीको आवासको व्यवस्था गर्नुहोस् भनेर भनिरहेको छैन। घर दिन तयार छ, गाउँलेहरूसँग गएर घर खोजिदिने, व्यवस्था गर्ने, बसाल्ने, उहाँहरूलाई आवश्यक परेका सेवा सुविधाहरू जुटाइदिने आदि इत्यादि त्यो गरिरहेको छ।
अनि जग्गा चाहिँ कति जग्गा दिने निर्णय भएर त्यस सम्बन्धी के भइरहेछ?
जग्गा त अब हामीले पहिलोचोटि 1651 बिघा 10 कट्ठा जग्गा दिन खोजेको हो। 10 कट्ठा 11 धुर जग्गा दिएको हो लिखित रूपमै। ती कतिपय जग्गाहरू अब वन क्षेत्र पनि पर्छन्। तत्कालीन अवस्थामा अब त्यो सार्वजनिक ऐलानी जग्गाहरू 16 दुना 32 बिघा र नदी किनारको 219 बिघा र बाँकी अरू चाहिँ 15-20 बिघा कति छ त्यो भएको जग्गा चाहिँ त्यो प्रति ऐलानी जग्गा लिखित रूपमा दिइराखेको छ। बाँकी जग्गाहरू आवश्यक परे सरकारको लागि हो, सरकारले अब आफ्नो व्यवस्था गर्न सक्छ। यहाँबाट हामीले चाहिँ यो हुन्न भन्ने कुरा छैन, हामीले लेखेर दिनुपर्ने कुरामा दिइरहेको छौँ, दिएका पनि छौँ।
खासमा चाहिँ पालिकाले प्रदेश सरकारलाई कुन कुन क्षेत्रमा समन्वय गरिरहेको अथवा सहयोग गरिरहेको अवस्था हो?
राजधानी सार्ने सम्बन्धमा जग्गाको व्यवस्था भयो, घरको व्यवस्था भयो, अनि गएर यहाँ अब यहाँका बन्न लागेको त्यो चाहिँ सभा हल बनाउने कुरामा भयो। अति आवश्यक कुरा जे चाहिन्छ, जे चाहना छ त्यो कुरा अब हामीले सक्दो हाम्रो गाउँपालिकाबाट गरेको छ।
पालिकाले त्यस क्षेत्रमा रहेको सुकुम्बासी बस्तीलाई कुनै पनि असर नपर्ने गरी जग्गाको व्यवस्थापन गरिसकेकाले अब प्रदेश सरकारका भवन बनाउन कुनै पनि समस्या नरहेको पालिकाका अध्यक्ष सुवेदी बताउनुहुन्छ। प्रदेश सरकार आएर काम थाले कुनै समस्या नहुने गरी व्यवस्थापन गरिएको पालिकाले जनाएको छ। एक वर्षदेखि आफ्नो जग्गा रोक्का राखेर राप्ती गाउँका पालिकाका बासिन्दाले राजधानी कार्यान्वयनमा सहयोग गरिरहेका छन्।
प्रदेश सरकारले गाउँपालिकाले गरेन भनेको छैन, अब गरेकै छ, सहयोग गरेकै छ भन्ने कुरो होला, रेस्पोन्स राम्रै गरेको छ हामीलाई पनि। अब हामीले अब जे भन्छन् त्यो मानेकै छौँ, मानेपछि त रेस्पोन्स गर्ने नै भयो।
अब जिम्मा प्रदेश सरकारकै यसमा चाहिँ यहाँ चाहिँ पालिकाले सहयोग गरेन अथवा यो चाहिँ भएन भन्ने स्थानीय सरकारको
त्यो छैन। हामीलाई के कुरा भएन, के कुरा गरिनस् भन्ने कुरा के हुन्छ र? त्यो भन्ने छ भने म बाटो फुकाउन तयार छु, दिन तयार छु, के चिजले अड्काएको छ त्यो गर्न तयार छु। अब त्यो त प्रदेश सरकारले अब यहाँ आउने नआउने, गर्ने नगर्ने अब त्यो आफ्ना कुराहरू हुन् र जग्गा दिने कुरादेखि लिएर अरू अन्य व्यवस्थाहरू गर्ने कुरादेखि लिएर अब सबै कुरामा हामी तत्पर भएर हाम्रो सहयोग केमा भएन भन्ने कुरो छ त्यो त मसँग भन्न पर्यो नि। यो पुगेन तपाईँले यो गरिदिनुहोस् भन्ने हो भने म गर्न तयार छु जहिले पनि। हाम्रो वडा अध्यक्ष साथीहरूले पनि मान्नुभएकै छ, यहाँको सबै नागरिकहरूले मानेकै छ। एउटा कुरा के भने त्यो पहिला जुन सुकुम्बासी बस्तीलाई उठाउने भन्दाखेरि अब मान्छेहरूले अलिकति चाहिँ विरोध गरेका थिए, त्यो पनि उठाउनु नपर्ने गरी जग्गा व्यवस्थापन भएको छ, खाली जग्गा मात्रै। अहिले तत्काल उनीहरूलाई उठाउनु पर्दैन, नउठाए पनि पुग्ने जति जग्गा छ। त्यसकारण अब सबैको सहयोग भएकै छ। आउनु पर्यो प्रदेश सरकार, आएर उरो जाने जग्गा के अरे भवनहरू ठेक्का टेन्डर गर्नु पर्यो, सबै कुरो गर्नु पर्यो। त्यही हो। के भएको छ भने यहाँको जग्गा चाहिँ नि रोक्का भएको कारणले यहाँका नागरिकहरू चाहिँ नि अलि आत्तिराखेका छन्। चाँडै मास्टर प्लान गरेर अथवा यो ठाउँमा गर्नुपर्ने हो, भवन निर्माण गर्नुपर्ने, बजार व्यवस्था गर्नुपर्ने, प्रदेशका कार्यालयहरू बनाउनु पर्ने, आवास तथा निर्देशनालयहरू बनाउनु पर्ने ठाउँ यो हो भने पहिचान गरिसकेपछि बाँकी जग्गा चाहिँ फुकुवा गरिदिनको लागि अब त्यो चाहिँ यहाँका नागरिकहरूले सबैले अनुरोध गरेका छन्। मैले चाहिँ अहिलेसम्म अब हुन्छ भन्दै रोक्दै गरेको कुरो हो, अलि अप्ठ्यारो भएको छ यहाँका मान्छेहरूलाई, त्यो चाहिँ गरिदिए राम्रो हुन्थ्यो। त्यही हो।
राजधानी कार्यान्वयनका लागि गाउँपालिकाले गरेको कार्य प्रशंसनीय भएको प्रदेश पूर्वाधार विकास प्राधिकरणले जनाएको छ। प्रदेश राजधानीको मास्टर प्लान बनाउन आवश्यक तथ्याङ्क खोज्नदेखि प्रदेश भवन निर्माणसम्मका कार्यमा पालिकाले सकारात्मक सहयोग गरेको पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनन्तराज घिमिरे बताउनुहुन्छ। जग्गा रोक्का भएको एक वर्ष बितिसकेकाले जनताले जग्गा फुकुवा भएमा आर्थिक क्रियाकलाप बढाउन सकिने बताउँदै आए पनि पालिकाले छिटै मास्टर प्लान बनाएर काम अगाडि बढाउन आग्रह गर्ने गरेको पूर्वाधार विकास प्राधिकरणले जनाएको छ।
प्रदेश पूर्वाधार विकास प्राधिकरणको लागि हामीले जुन खालका अहिले मास्टर प्लानको कार्य भयो, प्रदेश सभा भवन भयो, त्यसको लागि राप्ती गाउँपालिकाले धेरै कुरामा हामीलाई चाहिँ सकारात्मक सहजीकरण गरिरहेको छ, सहयोग गरिरहेको छ। त्यसमा मुख्य गरी हामीलाई चाहिएका डाटाहरूको सवालमा, हामीलाई कतैतिर चाहिँ फेसिलिटेट गर्नुपर्ने जस्तो स्पेस चाहिएको सवालमा ती कुराहरूमा सहयोग गरिरहेको छ।
यो जग्गादेखि लिएर धेरै चाहिँ राप्ती गाउँपालिकाकै पर्यो, तिनीहरूमा फुकुवा गर्नुपर्ने भनेर त्यसै दबाब दिने अथवा चाहिँ अरू कार्यहरूमा त्यस्तो अप्ठ्यारो अवस्थाहरू के?
जस्तो जग्गा रोका भएको चाहिँ एक वर्ष बितिसकेका हुनाले गाउँपालिकाकै कुरा भन्दा पनि समग्र जनताहरूले चाहिँ सकेसम्म छिटो हाम्रो जग्गा फुक्का भयो भने हाम्रा आफ्ना चाहिँ आर्थिक गतिविधिहरू अगाडि बढाउन पाउँथ्यौँ भन्ने उहाँहरूको त्यो एउटा खालको चाहिँ सोच छ। त्यो सोचमा प्रदेश पूर्वाधार विकास प्राधिकरणले पनि सकेसम्म छिटो यो ल्यान्ड पुलिङको लागि कार्यविधि बनाएर हामीले ल्यान्ड पुलिङ अगाडि बढाउने र त्यसपछि चाहिँ जग्गा फुक्का गर्ने भन्ने हिसाबले हाम्रो सुझाव प्रदेश सरकारलाई पनि त्यो छ र त्यसरी हामी अगाडि बढिराखेका छौँ।
यो पूर्वाधार विकास कार्यालय बाहेक यसले गर्ने काम बाहेक अन्य क्षेत्रहरूमा पालिकाले कसरी गरिरहेको भन्ने देख्नु भएको छ यही राजधानी व्यवस्थापनको सवालमा मात्रै?
पालिकाले छुट्टै त्यस्तो एक्टिभिटिज गरेको छैन, किनभने प्रदेश सरकारकै मुख्य भूमिका रहने भावनाले पालिकाले त्यो खालको गरेको छैन। तर पालिकाले के कुरामा हामीलाई सहजीकरण गरिराखेको छ भने प्रदेश सरकारलाई चाहिने जुन जग्गाहरू हो त्यो जग्गालाई सिफारिस गर्ने कुरा र अन्य चाहिँ जस्तो कति जग्गा छ भन्ने कुरा खोजबिन गर्ने कुरा, त्यो कुरामा उसले महत्त्वपूर्ण भूमिका गरिराखेको छ। राप्ती गाउँपालिका लगायत जस्तो गढवाले पनि सितगङ्गाले पनि त्यो एक्टिभिटिजहरू उहाँले अगाडि बढाउनु भएको छ।
राजधानीको मास्टर प्लानको प्रारम्भिक खाका पुसको दोस्रो सातासम्म ल्याउने र माघको दोस्रो सातासम्म त्यसलाई अन्तिम रूप दिएर जग्गाको व्यवस्थापन गरी ल्यान्ड पुलिङमा गएर जग्गा फुकुवा गर्नुपर्ने तयारीमा आफूहरू रहेको प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनन्तराज घिमिरे बताउनुहुन्छ। यसका लागि प्रदेश सरकारले ल्यान्ड पुलिङको कार्यविधि बनाउन समिति गठन गरिसकेको घिमिरे बताउनुहुन्छ।
जग्गा व्यवस्थापनको विषयमा अहिलेसम्म भन्दाखेरि त्यति धेरै गति लिएको छैन, तर त्यसको पनि के हो त आधार भन्दा मास्टर प्लान आइसकेपछि कुन ठाउँमा के हुने त्यो रिपोर्ट मास्टर प्लानमा आइसकेपछि बल्ल हामी चाहिँ जग्गालाई ल्यान्ड पुलिङ अथवा चाहिँ व्यवस्थित सहरको लागि ल्यान्ड पुलिङ गर्छौँ र जनतालाई 40 अथवा 45 अथवा 50% लिने अथवा दिने गरेर एउटा व्यवस्थित बसोबास गर्ने र व्यवस्थित सहरको निर्माण गर्ने त्यो हिसाबले तयारीमा छौँ। त्यसको लागि जुन कार्यविधि बनाउनको लागि समिति हिजोको मन्त्री परिषदले गर्यो, त्यो समितिलाई 10 दिनको म्याद दिइएको छ। त्यो 10 दिनभित्र उसले कार्यविधि दियो भने र प्रदेश सरकारले त्यसलाई चाहिँ निर्णय गरिदियो भने अनि बल्ल प्राधिकरणले त्यसमा त्यो कार्यविधिलाई टेकेर ल्यान्ड पुलिङमा जान्छ। त्यो ल्यान्ड पुलिङमा गइसकेपछि बल्ल चाहिँ जनता त्यो ल्यान्ड पुलिङको कार्यविधिलाई मान्ने गरी जनताका जग्गाहरू फुकुवा किनबेचको लागि चाहिँ अगाडि जान सक्छ भन्ने चाहिँ हाम्रो एउटा खालको दृष्टिकोण छ र सँगसँगै प्रदेश सरकारले पनि त्यसमा यथासम्भव छिटो गर्ने भन्ने चाहिँ उसको योजना छ।
मास्टर प्लान कहिलेसम्म बनिसक्छ भन्ने यहाँको टार्गेट चाहिँ?
हाम्रो अहिलेको योजना भने चाहिँ मास्टर प्लानको ड्राफ्ट एकदमै ढिलो हुँदाखेरि पनि पुसको 15 सम्म ड्राफ्ट क्लियरली आउँछ, जनताले देख्ने गरी एउटा ड्राफ्ट आउँछ र त्यसपछि फाइनल भनेको चाहिँ माघको 15 सम्म फाइनल मास्टर प्लान आउँछ र त्यो मास्टर प्लान आइसकेपछि सँगसँगै हामीले फेरि ल्यान्ड पुलिङको कार्यविधि पनि तयार हुन्छ र ल्यान्ड पुलिङको कार्यविधि आइसकेपछि चाहिँ हामीले त्यसलाई दुईटालाई चाहिँ मर्ज गरेर अनि त्यो ल्यान्ड पुलिङको कार्य अगाडि बढाउँछौँ।
दुईटा सँगसँगै अगाडि?
हजुर, दुईटा सँगसँगै अगाडि बढ्छ।
प्रदेश राजधानी कार्यान्वयनका लागि राप्ती गाउँपालिकाले गरेको कार्य निकै प्रशंसनीय भएको स्थानीयहरू बताउँछन्। स्थायी राजधानीमा मन्त्रालय सार्न पालिका मात्र नभई आफूहरू पनि सबै किसिमको सहयोग गर्न तयार रहेको राप्ती गाउँपालिकाका बासिन्दाको भनाइ छ।
खास गरी स्थानीय सरकारले जब प्रदेश सरकार प्रदेश संसदले राप्ती गाउँपालिका अर्घाखाँची जिल्लाको सितगङ्गा नगरपालिकाको वार्ड नम्बर 8 र 9 र गढवा गाउँपालिकाको वार्ड नम्बर 1, 2, 3 को भूगोललाई समेटेर लुम्बिनी प्रदेशको स्थायी राजधानीको जुन एरियालाई छनौट गर्यो त्यसपछि राप्ती गाउँपालिका, विशेषतः राप्ती गाउँपालिका, गढवा गाउँपालिका र अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिका जस्ता स्थानीय सरकारहरूले अत्यन्तै सकारात्मक ढङ्गले प्रदेश सरकारले आवश्यकता अनुसार जुन समन्वय गर्छ त्यो समन्वयको आधारमा अथवा उसले यसो गर्नु पर्यो उसो गर्नु पर्यो भन्यो भने त्यसलाई अत्यन्तै हल्का तरिकाले, सहज तरिकाले सकारात्मक सन्देश प्रवाह हुने गरी सहयोग गरेकै छ। अत्यन्तै महत्त्वपूर्ण तर तत्काल बाहिर चाहिँ देखिन नसक्ने अथवा बाहिर देखाउँदाखेरि ठुलो आकारमा अथवा प्रचार गर्न नसकिने तर ग्रासरुटको अत्यन्तै कानुनी र कागजी कामको अध्ययन अहिले विशेष गरेर पूर्वाधार प्रदेश पूर्वाधार प्राधिकरणले त्यो काम गरिरहेको छ। त्यसै गरी मन्त्रालयहरू जस्तै सहरी विकास मन्त्रालय स्थापना भएको छ, स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालय स्थापित भएको छ। यसलाई जस्तो स्थानीय सरकारहरूले, स्थानीय जनताहरूले अत्यन्तै सहज तरिकाले स्वागत गरेका छन्, सम्मान गरेका छन् र सहयोग गरेका छन्। जस्तै राप्ती गाउँपालिका वार्ड नम्बर 5 ले जुन आफ्नो वडा कार्यालय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयलाई हस्तान्तरण गरेको छ, आफू चाहिँ अन्यत्र चाहिँ भनौँ न भाडामा लिएर आफ्नो कार्य सञ्चालन गरेको छ। त्यसै गरेर प्राधिकरण राप्ती प्राविधिक शिक्षालयभित्र त्यसलाई चाहिँ गढवा गाउँपालिकामा रहेको सरस्वती उच्च माध्यमिक विद्यालयमा स्थानान्तरण गर्ने जुन प्रक्रियामा छ, त्यहाँ निर्माणको कामहरू सुरु भइरहेको छ। त्यसलाई यता जुन सिङ्गो राप्ती प्राविधिक शिक्षालय हस्तान्तरण गर्दैछ। यी सबै कुराले के बताउँछ त भन्दाखेरि यहाँको स्थानीय सरकारहरू विशेषतः राप्ती गाउँपालिकाले प्रदेश सरकार स्थापना गर्नका निम्ति, यसलाई कार्यान्वयनमा लैजानका निम्ति आम जनतासँग र आफ्नो क्षमताले भ्याएसम्म, आफ्नो सामर्थ्यले भ्याएसम्म सहयोग राम्रैसँग सहयोग गरेको छ जस्तो मलाई लागेको छ।
एउटा स्थानीय नागरिकले राजधानी कार्यान्वयनलाई कसरी सहयोग गर्न सक्छ?
होइन, हामी के हो भन्दाखेरि विशेषतः अहिले जुन राजधानीको प्रस्ताव भएको छ, विशेषतः तत्कालीन मुख्यमन्त्रीको चाहना के हो भन्दाखेरि तत्कालीन मुख्यमन्त्रीको चाहना नयाँ एउटा यस्तो नयाँ ठाउँ रोजौँ जहाँ हामीले नयाँ प्रकारको सहर स्थापना गर्न सकिन्छ, जुन जहाँ पूर्वाधारको काम गर्नका निम्ति कुनै बाधा अवरोध सिर्जना हुने छैन भनेर नयाँ ठाउँ जस्तो भइरहेको ठाउँ जस्तो बुटोल एउटा आफैमा विकसित सहर थियो। त्यो विकसित सहरमा रहेको राजधानीलाई दाङको विशेषतः चाहिँ राप्ती गाउँपालिका, गढवा गाउँपालिका र अर्घाखाँचीलाई समेत समेटेर किन प्रस्ताव गरियो त भन्दा यहाँ अत्यन्तै सुन्दर सहर बनाउन सकिन्छ, यहाँ जमिनको पर्याप्तता हुन सक्छ भन्ने हिसाबमा उहाँहरूले प्रस्ताव गर्नुभयो। हामी एउटा स्थानीय नागरिकको हैसियतले त्यो प्रस्तावलाई स्वागत गऱ्यौँ, सम्मान गऱ्यौँ र हामी आज मात्रै होइन, भोलिका दिनमा पनि हरेक प्रकारको सहयोग गर्न तयार छौँ। कैयौँ मान्छेहरू समाज हो, बस्ती हो, कैयौँ मान्छेहरू आफ्नो स्वार्थका लागि गलत प्रचार गर्ने गरेका पनि छन्। जस्तो हामीले ल्यान्ड पुलिङको कुरा गरेका छौँ अथवा जग्गा विकास कार्यक्रमको प्रस्ताव आएको छ, यसलाई कैयौँ मान्छेहरूले गलत तरिकाले व्याख्या गर्ने गरेका पनि छन्, तर हामीले त्यसलाई प्रतिवाद गरेका छौँ। यो जुन बस्ती विकासको अवधारणा छ अथवा ल्यान्ड पुलिङको अवधारणा छ, यसले असाध्यै पछाडि परेको गरिब तथा विपन्न वर्गको मान्छेलाई फाइदा हुन्छ। यो बस्ती विकासको महत्त्व सबै मान्छेले बुझ्न नसकेका हुन सक्छन्, त्यो महत्त्व बुझाउनका निम्ति हामी कम्मर कसेर अगाडि बढेका छौँ। किन भन्दाखेरि कहीँ कतै कसैको बिना निकासमा जग्गा छ भने उसले निकाससँग निकास 6 मिटरको, 18 मिटरको, 20 मिटरको, 12 मिटरको, 30 मिटरको बाटो सहितको जग्गा पाउँदैछ। त्यसमा लगानी राज्यको हुँदैछ, त्यसमा लगानी विदेशी दात्री निकायबाट हुँदैछ। अनि यति राम्रो सुन्दर बस्ती बसाल्ने हामी र हाम्रो पुस्ताले असाध्यै राम्रो र सकारात्मक बस्ती विकास भएको, सहर निर्माण भएको, शिक्षा स्वास्थ्य जस्ता आवश्यक पूर्वाधारहरू यहीँ खडा हुन सक्ने यस्तो महत्त्वपूर्ण र यस्तो सकारात्मक प्रस्तावको पछाडि कैयौँ मान्छेहरू यसलाई भड्काउने, बिगार्नेतिर लाग्न सक्छन्। तर हामी सचेत युवाहरू, सचेत व्यवसायीहरू, सचेत नागरिकहरू हामी त्यसो हुन दिँदैनौँ। हामीले सकारात्मक कुरा हो, यसलाई स्थापित गर्नका निम्ति प्रदेश सरकारलाई, स्थानीय सरकारलाई हामी हरेक हिसाबमा मद्दत गर्न तयार छौँ।
यहाँले चाहिँ कस्तो परिकल्पना गर्नुभएको छ, राजधानी कस्तो होस् भन्ने चाहनुहुन्छ एउटा आम नागरिकले?
होइन, हामीले राजधानी कस्तो होस् भन्ने चाहन्छौँ भने हामी सामान्यतया औषधि उपचारको लागि यो ठाउँभन्दा बाहिर जान नपरोस् अथवा स्वास्थ्यमा हरेक हिसाबका औषधि उपचार गर्न सकिने हरेक हिसाबको अपरेसनहरू अथवा हरेक प्रकारका बिरामीहरूको औषधि उपचार गर्नका निम्ति हामी दिल्ली अथवा चीन अथवा थाइल्यान्ड अथवा अमेरिका अथवा अस्ट्रेलिया जान नपरोस्, त्यो लेभलको स्वास्थ्यको चाहिँ सुविधा हामीलाई यहीँ प्राप्त होस् भन्ने चाहन्छौँ। शिक्षाको सन्दर्भमा पनि कहीँ कतै डिग्री हासिल गर्नका निम्ति यो भूमि छोडेर बाहिर जान नपरोस् अथवा यो क्षेत्र छोडेर बाहिर जान नपरोस्, यहाँ अध्ययन गर्नका निम्ति विद्यार्थीहरू बाहिरबाट आउन् भन्ने चाहन्छौँ। कृषिको सन्दर्भमा यस्तो कृषि उत्पादन हुने भूमि छ कि कृषिका लागि कैयौँ मान्छेहरू देश विदेशबाट कृषिको लागि अध्ययन गर्न मान्छे यहाँ आओस् भन्ने चाहन्छौँ। त्यसो भएको हुनाले जुन प्रदेश सरकारले, जुन तत्कालीन मुख्यमन्त्रीले अथवा अहिलेको मुख्यमन्त्रीज्यूहरूले जसरी प्रस्तावलाई अथवा कल्पना गर्नुभएको छ, त्यो कल्पनासँग हाम्रो पनि कल्पना मिल्छ। हामी हरेक प्रकारको सुन्दर, शान्त र सबल र समृद्धियुक्त प्रदेशको राजधानी बनोस्, प्रदेशको एउटा सहर बनोस्, ताकि नेपालको मात्र कुरा होइन, हाम्रा छिमेकी कैयन देशहरूले यहाँको अध्ययन गर्नका निम्ति, यहाँको आदिवासी जनजातिको रहनसहनको अध्ययन गर्नका निम्ति, यहाँको भौगोलिक वातावरणको अध्ययन गर्नका निम्ति मान्छे यहाँ आओस् र त्यस्तो सहर बनोस् भन्ने चाहना राख्दछु।
हवस् त, आजको लागि समृद्ध राप्तीको यो श्रृङ्खला यति नै। आगामी कार्यक्रममा नयाँ विषयवस्तु लिएर फेरि आउनेछौँ। अहिलेका लागि म बिदा हुन्छु। नमस्कार।